अधिकार छ
अधिकारले सोध्ने भाइ, नागरिकत्व
कसरी अधिकार छ? केही नबुझिकन सोध्नुहुन्छ तपाईँ?
ये बढ़िया था गुरु।
को हो र अनि सबै भन्न पर्ने?
होइन, तपाईँले मिडियामा बोल्नु भएको
किन भन्ने र तपाईँलाई?
दौड़ना तो पड़ता है।
टेंशन नहीं लेने का, अपुन है ना।
दोहोरी गाउने मान्छे, गायक मान्छे हो, मोडल मान्छे हो।
अरे बहुत मनुष्य लग रहे हो, मत करो।
फिल्ममा अफर आयो भने नायक पनि भइदिन्छु।
त्यसलाई सिस्नु पानी कारवाही गर्नुपर्छ, तातो पानीमा सिस्नु डुबाएर त्यसलाई झ्याम्का झ्यामा हान्नुपर्छ।
बात तो सही है, दौड़ना तो।
सुन्नु है मादर त कौन त यहाँ सुन।
वाह क्या सीन है।
सचिनको दाह संस्कार गर्दाखेरि त्यहाँ मलामीको रूपमा हामी पनि आएको थियौँ होइन, फुलसुल पनि चढायौँ सब।
हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। आज म अलिकति फरक विषयमा भिडियो बनाउँदैछु। तपाईहरुलाई थाहा छ, हिजो अस्ति मात्रै 8-10 दिन अगाडि मात्रै हैन, एउटा बाल कलाकार सचिन परियारको मृत्यु भयो। हिजो मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ, बस्यो काजक्रिया बसेको ठाउँबाटै भागे, 5 दिनकै दिनमा भागे भनेर आइरहेको थिएँ, न्युज हेरिरहेको थिएँ मैले। दूरदराजको मान्छे यो बच्चाकै कारणले गर्दाखेरि काठमाडौँ आउनु पायो अनि यसको जीवन परिवर्तन भयो क्या यही कुराबाट चाहिँ। हेर्नुहोस् है, अब योले चाहिँ के भनेको छ भने
तर मैले चाहिँ जनताको अगाडि चाहिँ राम्रो बनाम भन्ने मात्रै एउटा मेरो भावना थियो।
जनताको अगाडि
त्यो भावनामा हुँदाहुँदै अहिले अब मै आफै चाहिँ अन्तिम अवस्था पुगेको हुँदाखेरि अब छोराले गर्दा लगायत अरू अन्य साथीहरूले, मिडियाकर्मी साथीहरूले नै भन्दाखेरि गाह्रो नमान्नु होला।
माग्नलाई यसरी मागेको छ क्या, पैसा माग्ने बेलामा चाहिँ
धेरै अब तपाईँहरू जस्तै मिडिया कोही पनि हुन्नन् होइन।
बोलाउने मिडियाहरूलाई अनि माग्ने, भिख माग्ने होइन बच्चाको।
अब भने जस्तै अब त्यही भएर मलाई चाहिँ म अलिकति गाह्रो भएको हुनाले सचिनलाई मात्रै होस्टेल राखिदिने हो भने नि हुन्छ, अरू दुई भानालाई त मैले दुःख सुख जसरी पनि पढाउँथेँ।
उसले के भनेको छ भने यो दुईवटा बच्चाहरूलाई म जसरी पनि पढाउँछु, तर यो बच्चालाई मात्रै कसैले चाहिँ होस्टेल गरिदियो भने हुन्थ्यो भनेर भन्यो होइन मान्छेले चाहिँ। अनि यसकै यो कुरा सायद सुनेर हुनसक्छ इन्द्रेणी कार्यक्रमको कृष्ण दाईहरूले चाहिँ यसलाई लगेर चाहिँ बच्चालाई चाहिँ होस्टेल गरे होइन। त्यस पछाडि अब उसको आउने स्रोतहरू चाहिँ पैसा त मागिराख्ने भयो, बच्चा बिरामी छ भन्ने बेला बेलामा पैसा माग्ने, बस पैसा बटुल्ने अनि आफू मोजमस्ती गर्ने होइन, त्यो क्रम यसको जारी रह्यो। अनि पछि चाहिँ अब अर्को यसको पहिलाको श्रीमतीले पनि के थाहा पायो भने पैसा आइराखेछ अनि पैसा चाहिँ खान पाउँछ, उसले चाहिँ मोज गरिरहेछ, तेरो बच्चा अब गाउँमा त मान्छेहरू त थुप्रै प्रकारको मान्छेहरू हुन्छ नि त, धेरै प्रकारको मान्छे हुन्छ हाम्रो समाजमा होइन। अब उसलाई कसैले उचाल्यो होला, त्यस पछाडि उसले चाहिँ आफ्नो बच्चा चाहियो भनेर ऊ काठमाडौँ आयो होइन, अनि मेरो बच्चा चाहियो भनेर बच्चालाई फोन गरेको छ उसको मायाले,
कामिरहेको छु। दिनको 2-3 चोटि भात पकाएर खुवाउने सानी आमाले कमजोरी भन्नुहुन्छ, ताजा तिलोमा बनाएर तँदाखेरि त्यो कामिराखेको छ नि घिउ मासु दिनको 3-4 चोटि रातमा पकाएर खुवाउने सानी आमा भेटिएपछि तँदाखेरि के कमजोरी भएर कामे होस्
यस्तो बोलेको छ। आमा पनि त्यस्तै रहेछ जस्तो लाग्छ है मलाई चाहिँ। अब आमा बुवा सही नभयो भने चाहिँ बच्चाको यस्तो हुन्छ भन्ने कुरा यो यथार्थता हो क्या। यो हरेक मान्छेले आफ्नो बच्चाको लागि भए पनि राम्ररी बस्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
दिनको रातको 2-3 चोटि पकाएर खान्थ्यो नि आमा भेट्दा किन कामे र कमजोरी भएर हो कि बलियो भएर
सुन्नु है मादर त कौन त यहाँ सुन त, कुनो खाकेसित पहिला गइछ र छोरछोरी पनि नचिन्ने, तेरो जिम्मेवारी केही नभएको, मेरो केही उस प्रुफ छैन भन्ने त्यो तँलाई भर्खरै मैले के गर्न पर्छ, फेरि अलिक ठुलो स्वर नगर्ने गर है।
बेजोक छ ल हेर्नुहोस्, उनलाई कस्तो गाली गरेको छ क्या, सुतेर गाली गरेको छ फेरि मिडिया बोलाएको छ, आफू सुतिरहेछ होइन।
तँलाई मैले भर्खरै मानव उसबाट खोज्न लाएर मेरी बुढी हराई भन्ने खोज्न लाएर मलाई कुनै कानुनले केही गर्नेवाला छैन। हेर के याद गर, तँलाई प्रमाण के छ थाहा छ? यहाँ सुन,
तेरो बुढाबुढीले लगेर हाल्ने त मैले तेरो उसमा हाल्ने त बल्ल मैले बल्ल बाल उसमा त बल्ल मैले हाल्छु होला छोरछोरी राखेर।
मानसिक रोगीहरू हो क्या यिनीहरू भने चाहिँ। अब यस्तो मान्छेलाई चाहिँ विश्वास गरेर पैसा दिने मान्छे पनि त्यस्तै हो।
चल भनेर पहिला जाने अनि आउने, फेरि मैले पालाउँ त राखेर तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार।
त्यो तिमीले किन ल्याउ त फेरि? तिमीले ल्याउनै हुन्न नि, ल्याउनै हुन्न नि।
अनि मैले ल्याएकै होइन त, अनि आफै आएको त जो मिडियामा, अनि
बोलाएछ उसले चाहिँ मिलाएर राख्छ भनेर फेरि पहिलाको महिलाई
अब आफै आएर ल अलग बस्छु भनिरहेको छु त, अलग बस्छु भनिरहेको छु, अलग बस्छ ल।
छोराले पाल्छ कि 2-4 महिनामा अर्कासित कुरा गर, अनि त्यस्तो पनि कहीँ हुन्छ?
आज आफै आएर अलग बस अहिले, ल अलग बस नि, मिल्दैन कि भाइ?
त्यो पनि नैतिकता हो।
तिमी वाहियात कुरा नगर भाइ।
पहिले गएर बनाइदिनुहोस्।
तपाईँले गएर बनाइदिन्छु आज साले, यस्तो छ यार,
अनि फेरि किन सोध्नु भएको तपाईँले? तपाईँलाई अधिकार छ सोध्ने?
अधिकारले सोधेको कि भाइ?
सोध्ने अधिकार छ तपाईँलाई भनेर फेरि।
कसरी अधिकार छ? केही नबुझिकन सोध्नुहुन्छ तपाईँ? क्यामेरामा के हामी क्यामेरामा बोलेर त
हेर्नुहोस् है, अब यो मान्छेले चाहिँ पैसा बटुल्यो बच्चाहरूको चाहिँ, बच्चाको सचिनको उपचार भन्दै सचिनलाई चाहिँ गाह्रो छ, मलाई गाह्रो भयो, सचिनलाई पढाउनु लेखाउन गाह्रो भयो, उसको स्वास्थ्य सुधार आएन, उसको उपचार गराउनलाई पैसा पुगेन भनेर पैसा बटुल्छ होइन। त्यस पछाडि उसले चाहिँ एउटा दोहोरी टाइपको के खोलेछ होइन, अनि यो एउटा चाहिँ भाइरल भएको थियो।
मैले चाहिँ अब पैसा भयो भने सामान्य त 8-10 लाखको कार त जो पनि चढ्छ नि अहिले जमाना।
ल हेर्नुहोस् त यो कुरा,
त्यो कार चाहिँ कति लाखको?
त्यो कार तपाईँलाई सबै भन्नुपर्छ मैले?
8-10 लाखको त
तपाईँ को हो र अनि सबै भन्नुपर्ने?
होइन होइन, तपाईँले मिडियामा बोल्नु भएको
बस
अनि किन भन्ने र तपाईँलाई?
थियो नि त।
अनि कार यतिको अरे दोरी यतिको के भन्नुपर्ने आवश्यक छ?
तपाईँ त अब सार्वजनिक व्यक्ति भइसक्नु भयो
सार्वजनिक व्यक्ति म कसको सार्वजनिक? अब मेरो क्षमता देख्नु भएन, तपाईँ देखिसक्नु भयो त। अनि कलाकार मान्छे गीत गाउने नाच्ने के हो क्षमता देख्नु भएन?
कलाकार मान्छे अरे क्या अब।
दोरी गाउने मान्छे, गायक मान्छे हो, मोडल मान्छे हो।
यसको घमण्ड चाहिँ मोडल मान्छे अझ
फिल्ममा अफर आयो भने नायक पनि भइदिन्छु होइन?
भनेपछि
अनि म दुई चारवटी होइन, म चाहिँ 10-15वटी राखेर नि नाच्न सक्छु क्या, त्यो मेरो
नायकै भइदिन्छ अरे साला।
तपाईँमा चाहिँ बहुप्रतिभा छ।
क्यापेसिटी हो कुरो।
यो साथीले चाहिँ होइन यस्तो गरिकन यो बच्चाको लागि भनेर पैसा माग्यो, त्यस पछाडि चाहिँ पैसा उडाउने, दोहोरीमा जाने, उडाउने होइन, अनि रन्डीबाजी गर्ने, हो हल्ला गर्ने, जाँड खाने गरेरै पैसा सक्यो क्या मान्छेले होइन। अनि अहिले के भयो हुँदा हुँदा के भएछ भन्दा हिजो अस्ति मात्रै अब 7 दिनसम्म, प्रायः जस्तो 7 दिनसम्म बस्नुपर्नेमा 5 दिनमै चाहिँ त्यहाँ काजक्रिया बसेको ठाउँबाट भागेछ।
र अब जे हुनु घटना भइसकेको थियो, अब तैपनि यो चाहिँ अब एकचोटि आएर यो काम सक्ने दिन चाहिँ यसो गरेर जान्छु भनेको, तर रहेनछ भनेर अब हामी चाहिँ फर्किँदैछौँ।
दिदी पनि आउनुभयो, कति बेला आउनुभयो? सँगै आउनुभयो?
होइन, म अलि अघि नै आएको। अघि।
सचिनको दाह संस्कारमा जो जो मान्छेहरू गएका थिए ऊ मान्छेहरू चाहिँ त्यहाँ अब बेला बेलामा भेट्न जाने रहेछ होइन। एकजना दिदी र एकजना यो दाइ चाहिँ हिजो भेट्ने भनेर जानुभएको रहेछ होइन, ऊ चाहिँ भागिसकेछ क्या त्यहाँबाट। त्यही भएर मान्छे कस्तो छ भन्ने कुरा आफ्नो यो अहिले चाहिँ कस्तो जमाना छ भन्नुहुन्छ भने पैसा छ सब थोक छ, नभए कोही पनि छैन क्या होइन। यो मान्छेले के गर्यो थाहा छ? अब उसले आएको पैसाहरू भएको पैसाहरू चाहिँ सबैले खायो, केही पैसा अझै पनि बाँकी होला होइन, उसलाई मोज मस्ती गर्नलाई छँदैछ पैसा, भागेर गयो होइन। अब अहिले पनि उसले चाहिँ यस्तै गरिकन अब चाहिँ के माध्यम खोज्छ होइन, उसको जे होस् मागी खाने भाँडो चाहिँ यो एउटा बन्द भइसक्यो होइन। अब अर्को के गर्न सक्छ, के गर्छ त्यो त हेर्दै जाउँला होइन। जसले चाहिँ सपोर्ट गर्छ नि त्यो सपोर्ट गर्ने मान्छेहरूले पनि अलिकति केयर गर्छै गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। यो बच्चा यति छिटै मर्ने बच्चा होइन, हेर्नुहोस्, राम्रो केयर पाएको भए, राम्रो संरक्षण पाएको भए होइन, यो अकालमै मर्ने बच्चा नै होइन। यसको रिपोर्टहरू हेर्दाखेरि मैले मिडियातिर सुनिरहेको थिएँ हिजो अस्ति, कुनै पनि नराम्रो रिपोर्टहरू थिएन। 81 स्वास्थ्य अवस्था बिग्रेर यस्तो भयो भन्ने कुरा आइरहेछ होइन। स्वास्थ्य अवस्था भन्ने कुरा तपाईँहरूको कस्तो हुन्छ भने केयर पनि ठुलो कुरा हो। घरमा दिने माया ममता, उसको खानपिन, रेखदेख, सुरक्षा होइन, स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई चाहिँ बच्चाहरूमा चाहिँ अझ विशेष ध्यान दिनुपर्छ क्या बच्चाहरूको लागि चाहिँ। अब यो गलत ठाउँमा बच्चा जन्म्यो, गलत मान्छेहरूका हातमा यो बच्चा पर्यो भनौँ न होइन, उसको यो कलौटेको घरमा जन्म लिनु उसको लागि दुर्भाग्य थियो बच्चाको लागि। जे होस् जे हुनु भइहाल्यो, यो बाबुको आत्माले शान्ति पाओस्। तपाईँहरूलाई यो कलौटेको बारे केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal, thank you for watching.
ए भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अँ चट अँ
ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
चट चट चट।
धन ल्याउँछु भन्दै गएको थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोल माया यता वचन बोल तिम्रै बोली छ मलाई अनमोल। ए भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर। बिग्रेको मान्छेमा भत्केको घर भत्केको घरको मलाई के को डर,